यो कुराहरू सम्बोधन हुने गरी हाम्रो चेयरपर्सनले क्लोजिङ गर्नुहुनेछ। Up to you, Bhaskar sir.
सर्वप्रथम सबैजनालाई नमस्कार र सबैजनालाई धेरै धेरै धन्यवाद है। यो 6 महिना कि 7 महिना अगाडि, लगभग 1 वर्ष अगाडि यही हलमा तपाईँहरू सबैजना जम्मा भएर तपाईँहरूले 11 जना सेलेक्ट गरिदिनु भएको थियो। त्यो सेलेक्ट गरिसकेपछि एउटा जिम्मा दिनुभएको थियो। त्यो जिम्मा बापत हामीले विभिन्न चरणहरू पार गर्दै 4 कि 5 दिन अगाडि मात्रै हामीले अन्तिम पटक काठमाडौँ सिडिओ कार्यालयबाट यो दर्ता सम्पन्न गऱ्यौँ। त्यसपछि अर्को च्यालेन्ज के आयो भने दर्ता त सम्पन्न गऱ्यौँ, त्योभन्दा अगाडि विभिन्न चरणबद्ध अस्थायी स्थायी रूपमा केही कार्यक्रमहरू त गरेका थियौँ हामीले। हामीले कार्यक्रमहरू के के गऱ्यौँ जुन सबैजनाहरू उपस्थित हुनुभएको थियो। हामीले वर्क टक भनेर पशुपतिमा प्रोग्रामहरू गऱ्यौँ। अर्को यो बाढी प्रभावित क्षेत्रमा यो अहिले जुन सरकारले अहिले निकालिदिनु भयो त्यो सुकुम्बासी बस्ती, त्यहाँ गएर प्रोग्रामहरू गऱ्यौँ, केही कार्यक्रमहरू गऱ्यौँ, कनीकुथी गऱ्यौँ, तपाईँहरू पनि आउनुभएको थियो सबैजना। त्यसपछि अब यो प्रोग्रामको लागि भनेर हामीले एक हप्ता अगाडि सोचेको, केएनकेको प्रोग्राम सक्यो, सक्ने बित्तिकै त्यहीँ हामीले तत्काल उमेश सरले, अझ उमेश सरले त 3 दिनमै सुरु गरौँ भन्नुभयो होइन। अनि त्यसपछि सबैजना बसेर होइन एक हप्ता लिउँ समय, सबै गुरु गुरुआमाहरूलाई हामीले अनुरोध गरौँ, सबै छरिएका साथीहरूलाई पनि समेटौँ भनेर हामीले एउटा सानो पहल गऱ्यौँ। त्यो पहल स्वरूप चाहिँ हामीले फर्म खुलाएको एकैछिनमा फर्म 150 कि 60 भयो। त्यसपछि हामीलाई फिक्स गरिसकेको थियो यो हल फिक्स गरी पनि सकेका थियौँ, फर्ममा पनि हल फिक्स गरिसकेका थियो। त्यही भएर हामीले अन्त सार्न पनि आँटै आएन, किनभने किन सार्यो भन्नुहुन्छ होला पनि भन्ने भयो। अनि अर्को अनि तत्काल उमेश सरले लु अब यो चाहिँ बन्द गर्नुपर्छ र त्यसपछि फेरि अझै थप योभन्दा नि व्यवस्थित, योभन्दा नि ठुलो, योभन्दा नि गजबको कार्यक्रम हामी बरु एकाडेमी हलमै राखौँ, अझ बाहिर राखौँला है, अझै सरहरू, अझै गुरुहरू, अरू अझै चेलाहरू चेलीहरू, अझै यो फिल्डमा माया गर्ने, यो फिल्डमा काम गर्न खोज्ने सम्पूर्णलाई समेटौँला भनेर अहिले सानो छोटो मिठो कार्यक्रम चुस्सा आयोजना गऱ्यौँ। तर फेरि गर्दै गर्दाखेरि अलिकति व्यवस्थापन कमजोरी पनि रहे है। अब बिहान यहाँ हामीले म्यानेजमेन्ट अलि जानेनौँ, अलि सकेनौँ, त्यसको लागि तपाईँ हामीले चाहिँ हामीलाई माफ गर्नुहुन्छ भन्ने पनि लागिसकेको छ, किनभने अलि अलि ढङ्ग पुगेन। र अर्को पटक चाहिँ तपाईँहरूकै सहकार्यमा, तपाईँहरूकै भोलिन्टियरमा यो प्रोग्राम हामीले आयोजना गर्ने भन्दा नि, यो संस्थाले आयोजना गर्ने भन्दा नि भोलिन्टियरहरूले सफल बनाएको हो। म बिहानदेखि अहिलेसम्म मलाई त्यो फिल भइरहेको छ, किनभने यसरी खट्नुभएको छ कि खाजै नखाइकन खट्नुभएको छ साथीहरू बाहिर, अझ पनि खाजा खानुभएको छैन कि अझै कसैलाई पुग्दैन कि भनेर तपाईँहरू खट्नुभयो। गुरु गुरुआमा आइदिएर यति यति सुनमा सुगन्ध भइदियो हामीलाई। हजुरहरू आउनुहुन्न कतिपय भन्ने पनि पिर थियो हामीलाई, ल आउनुहुन्न कि हाला काँचा छन् भन्ने थियो कि यीनीहरू अलि जुनियर हुन सक्दैनन् भन्ने थियो कि कतिपय सरहरूले त हामीले नसकेका यिनीहरूले कहाँ सक्छन् भन्ने थियो कि, तैपनि हामीले ढोगेर यसरी अनुरोध गरियो, अनुरोध गर्न लगाइयो सरहरूलाई, अर्को सरलाई अनुरोध गर्न लगाइयो, सबैजना जम्मा हुनुभयो। र अर्को महत्त्वपूर्ण पक्ष के हो भने उहाँहरू खुसी हुनुभयो, स्याबासी दिनुभयो, धन्यवाद दिनुभयो कि अब यो इनिसिएसन राम्रो छ, गजबको छ, अझै यसलाई व्यवस्थित गरौँ है भनेर भन्नुभयो। यो अर्को महत्त्वपूर्ण पक्ष। यसमा पनि तपाईँ हाम्रो क्रेडिट तपाईँ हामीलाई नै जान्छ, किनभने त्यो हलले यो सेलेक्ट नगर्दा भए अहिले मेन्टल हेल्थको इस्यु, साइकोलोजीको इस्यु त अझै ब्याकमा हुँदै थियो। अस्ति मन्त्रीज्यूसँग हामी भेट्न गयौँ, मन्त्रीज्यू पनि चकित पर्नुभयो, ओहो यस्तो यस्तो स्किम त कसरी ल्याएको, हामीलाई त यो विषय पनि थाहा थिएन। मजाले उहाँले हाम्रो भ्यूहरू के भन्छ सुन्नुभयो, फिल गर्नुभयो। हाम्रो अघिल्लो पटकको हाम्रो अरू प्रतिनिधि सरहरू जानुभएको थियो अर्को हाम्रो अघिल्लो म्यामसँग, मन्त्री म्यामसँग। त्यसकारण मन्त्रालयको स्तरबाट पनि हामीलाई केही साथ सहयोग सपोर्ट हुन्छ कि भनेर हामीले झकझकायौँ। अझ यो टिमले, यो विद्यार्थी साथीहरूले, यो गुरु गुरुआमाले, अझ यसमा पेसा व्यवसायमा संलग्न हुनेहरूले अझै यसलाई व्यवस्थित तरिकाले राखेर कमजोरी सानातिना छन् भने नि माफ दिएर, कतिपय कमजोरी मेरो पनि छन्, मलाई कतिले माफ दिनु, मैले भने छु, मैले मेरा कमजोरीलाई माफ दिनु, साथीहरू कमजोरीलाई माफ दिनु, सिकाइदिनु, सजिलो बनाइदिनु, कमभन्दा कम खुट्टा तानिदिनु, कमभन्दा कम उनीहरूलाई ब्लन्डर गरेको छ भने मात्रै असहज गरिदिनु, होइन भने चाहिँ उसलाई सिकाइदिनु, सजिलो बनाइदिनु भनेर यही टिमले नै ल्याओस्, गुरुहरूले नि त्यही फिल गरिदिनुहोस्। र आजका यो महत्त्वपूर्ण छलफल, महत्त्वपूर्ण यो कार्यक्रममा तपाईँहरूको यो अन्तिमसम्मको सहभागिता, म्याम भन्दैन थियो यहाँ बच्चा रोइसक्यो म जानुपर्छ है, तैपनि म बस्छु। सर भन्दैन थियो होइन मलाई अर्को प्रोग्राम छ, तैपनि यहाँ चाहिँ मजा आयो बस्न भनेर। भने मतलब यो साइकोलोजीको फ्लेभर हो, यो साइकोलोजीको महासागर हो। यो सागरमा डुबुल्की मार्न, यो सागरमा होइन यो बागेटा हान्न साह्रै आनन्द आउँछ, खुसी हुन्छ भन्दै यो उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै अर्को पटकको योभन्दा व्यवस्थित तरिकाको उपस्थित, अर्को पटकको योभन्दा अझै बढी काउन्सिलरहरू, अझै बढी साइकोलोजिस्टहरू उत्पादन गर्नको लागि यो टिमले सपोर्ट गरोस् भन्दै यो सानो मेरो भनाइ राख्ने अवसर आयोजकलाई दिनुभएकोमा यो आयोजकै तर्फबाट, आयोजकको सहसचिवको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।